हामीले अहिले दराज, ग्यापु लगायत थुप्रै अनलाइन इकमर्स साइट्सहरूमा 11.11 को अफर देखिरहेका छौँ र संसारको सबैभन्दा ठुलो अनलाइन सेल्स डेको रूपमा यसलाई लिने गर्छौँ र त्यही अनुसार पब्लिसिटी पनि गर्छन् थुप्रै अनलाइन इकमर्स साइट्सहरूले। तर कहिलेबाट सुरु भएको त यो र यसको पछाडिको कारण के छ र यसमा आबद्ध भएका स्टोरीहरू आजको भिडियोको मुख्य विषय रहनेछ। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। फेब्रुअरी 14 भ्यालेन्टाइन डे भनेको जस्तो नोभेम्बर 11लाई सिङ्गल्स डेको रूपमा लिने गरिन्छ र चाइनामा अनअफिसियल होलिडे र सपिङ सिजनको रूपमा पनि ब्याचलर्सहरूले यसलाई सेलिब्रेट गर्ने गर्छन्। युएसतिर Black Friday, Amazon Prime Day मनाए जस्तो एसियामा नोभेम्बर 11लाई मनाउने गरिन्छ, जुन दिन संसारको बिगेस्ट सेल हुन्छ। 1990मा सिङ्गल्स डे अनअफिसियली सुरु भएको थियो र यो दिन चुज गर्नुको कारण चाहिँ वानले सिङ्गल्सहरूलाई सिम्बोलाइज गर्छ भनेर हो। 2009मा चाइनिज कमर्सियल अलिबाबाले सिङ्गल्सहरूलाई टार्गेट गरेर नोभेम्बर 11मा ठुलो वान डे सपिङ सुरु गरेको थियो सेल्फ केयरको नाममा, जुन एउटा प्रमोसनल आइडिया मात्र थियो अलिबाबाको, जसमा 25 भन्दा बढी मर्चेन्ट्सहरूले 50% भन्दा बढी अफ गरेका थिए र 7 बिलियन डलरको रेभेन्यू जेनेरेट भएको थियो त्यो दिन एक दिनमा मात्रै, जुन त्यतिखेरको इयरली इन्कमसँग दाजो गर्न मिल्ने खालको भएको थियो। यसरी एउटा सानो बिजनेस स्ट्राटेजी वर्षपछि ग्रान्ड हुँदै गयो र थप भेन्डर्स र मर्चेन्ट्सहरू पनि यसमा आबद्ध हुँदै गए। र 2014मा अलिबाबाले न्युयोर्क स्टक एक्सचेन्जमा पब्लिक भइसकेपछि एउटा गिनिज वर्ल्ड रेकर्ड नै राखेको थियो 24 घन्टामा एउटा कम्पनीले जेनेरेट गरेको हायेस्ट रेभेन्यूमा, जुन थियो 14 बिलियन डलर। वर्षपछि झन् ठुलो ठुलो हुँदै गएको थियो यो अनलाइन सेल, जसले अमेरिकन सपिङ डेलाई खल्लो बनाउँदै गएको थियो। 2018मा 30 बिलियन डलर रेभेन्यू जेनेरेट भएको थियो भने गत वर्ष 38.3 बिलियन डलर रेभेन्यू जेनेरेट भएको थियो। धेरै नाम चलेको ब्रान्ड्सहरू जस्तै एप्पल, नाइक, एडिडास, एडोबहरूले पनि थुप्रै इकमर्स कम्पनीहरूसँग लिङ्क गरेर यो दिन सेल्स डेको रूपमा मनाउने गर्छन्, जुन एउटा स्टक क्लियर र एउटा स्पेसल इभेन्टको रूपमा मनाइन्छ। एउटा सेल्फ केयरको मार्केटिङ स्ट्राटेजीबाट सुरु भएको इभेन्ट अहिले एउटा सेलिब्रेसन जसरी मनाइन्छ र थुप्रै इन्टरनेसनल सेलिब्रिटीहरूले पनि यसलाई मजाले प्रमोट गर्ने गर्छन्। नेपालमा पनि यसको क्रेज मजाको छ र दराज, ग्यापु जस्तो चलेको इकमर्स साइट्सहरूले यसलाई एउटा फेस्टिभलको रूपमा नै मनाउँछन्। 2018मा दराजले 11.11लाई अफिसियली सुरु गरेको थियो। दराजमा 1000 भन्दा बढी लोकल सेलर र थुप्रै इन्टरनेसनल ब्रान्ड्सहरूसँग आबद्ध भएर थुप्रै ब्रान्ड्सहरूले 80% सम्म डिस्काउन्ट, गिफ्ट भाउचर्सहरू, ब्याङ्कहरूबाट क्यासब्याकहरू, 1 rupees games, mission 11.11, ludo tournament जस्तो थुप्रै इन्ट्रेस्टिङ इभेन्ट्सहरू पनि दराजमा एड भएका छन्। यही नै थियो 11.11 बिगेस्ट अनलाइन सेल्स डेको स्टोरी। तपाईँहरूको पनि केही प्लान छ कि यो दिनमा के किन्ने? सो गो अन है। अनि धेरैको कम्प्लेन के हुने गर्छ भन्दा सामानको प्राइस हाइक गरेर बेचिन्छ अनि डिस्काउन्ट्सहरूले त्यसलाई नर्मलाइज गर्छ। तर वास्तवमा भन्नुपर्दा हामी कन्ज्युमर्सहरू नै अलिकति होसियार हुनुपर्छ। राम्रो रेटिङ भएको मर्चान्ट र राम्रो सामानको रेटिङ भए मात्र किन्ने, अनि price comparison is the must. अनि म चाहिँ यो इभेन्टमा स्टुडियो सेटअपको सामान किन्ने विचारमा छु, सो let's hope त्यसपछि ब्याकग्राउन्डबाट हल्ला आयो भन्ने साथीहरूले कम्प्लेन गर्नुहुन्न होला। आजलाई यति। यदि भिडियो इन्फर्मेटिभ लागेमा लाइक र सेयर गर्नुहोला।